अर्थको अनर्थ लगाएर बङ्ग्याउन खोजिन्छ भने पनि मेरो इन्टेन्सन सही भएको कारणले मलाई कुनै पनि कारवाही गर्न हुँदैन। त्यही हो। म जे पनि त्याग गर्न तयार छु। फिल्ममा हेर्नुहोस् मैले के के त्याग गरेको छु भित्र गाउँमा आएको।
एकदम।
मेरो इन्टेन्सन एकदम प्योरली एज अ कलाकार छ। ए गोलै हान्न सक्दैन, यसरी हान्न पर्थ्यो होइन, त्यसपछि ए त्यसलाई त्यो आउँदैन, ए यस्तो गर्न पर्थ्यो, यस्तो गर्न पर्थ्यो र त्यस्तो गर्न पर्थ्यो होइन। आफ्नो काम के हो सिधा सिधा त्यो गर्ने, त्यस पछाडिबाट सबैको चिज इक्विलिब्रियममा आउँछ अनि बल्ल प्रोग्रेस हुन्छ होला होइन। अरूको खोट लाउनुभन्दा पहिला आफ्नोमा हेर्न पऱ्यो। मेरो विचार, मेरो भनाइ, मेरो बुझाइ त्यति हो। मैले कला क्षेत्रलाई नै केही योगदान दिन सकेको छैन भने म अर्को क्षेत्रमा कसरी दिन सक्छु?
होइन, नेपाली कला क्षेत्रलाई तपाईँले महत्त्वपूर्ण योगदान दिनुभएको छ, यो हामीले प्रशंसा गर्न लायकको छ।
ए हो र? हजुर।
प्रदीपजी, तपाईँभित्र सम्भावनाको सागर छ, ज्ञानको भण्डार छ। तपाईँ जसरी कलाकारिता क्षेत्रमा रम्नु भएको छ नि, भविष्य कसरी हेर्नु भएको छ? तपाईँ कलाकारिता क्षेत्रमै रम्ने अथवा काल्पनिक यात्रामै अगाडि बढ्ने अथवा यथार्थ टिक्नुहुन्छ? नेपालको विविध कुनामा गएर यथार्थ परक जिन्दगी बिताउन चाहनुहुन्छ?
यस्तो हुन्छ, कला क्षेत्रलाई तपाईँले कसरी लिनुहुन्छ होइन। यदि देशलाई होइन विश्व स्तरमा चिनाउनु छ भनेदेखि आजको डेटमा कलाभन्दा उत्तम माध्यम कुनै पनि छैन। तपाईँ कोरिया नेपाली
नेपाली कलाकारिता क्षेत्रलाई तपाईँ विश्व समक्ष पुर्याइदिनुहोस्।
कलाकारिता क्षेत्रलाई विश्व सामु पुर्याउनु होइन, नेपाली कलाकारी क्षेत्रले नेपाललाई चाहिँ विश्व सामु पुर्याउँछ होइन, कला क्षेत्रलाई मात्र होइन।
आज बलिउडसँग टक्कर दिने खालका चलचित्र नेपालमा बनिरहेका छन् प्रदीपजी, त्यसमा
हो, एक्ज्याक्टली होइन।
उताबाट बनाउनु।
तपाईँको पनि योगदान छ।
म मेरो त्यो चिज कम्प्लिट गरिहाल्छु। कोरियन गीत एउटा गाङ्नाम स्टाइल हिट हुँदा, के पप हिट हुँदाखेरि कोरियामा कति टुरिस्ट बढेको होला होइन। हाम्रो गीत, हाम्रो चिजहरू प्रमोट हुँदै गर्दाखेरि नेपालमा कति टुरिस्टहरू भित्रिन्छन् होला, त्यसले इकोनोमिक स्ट्याटसलाई कहाँ पुऱ्याउँछ। फिल्म क्षेत्रलाई मैले आफ्नो योगदान दिने, त्यसमा पोलिसी लेभलमा काम हुनु पऱ्यो, त्यसमा सहयोग गर्ने जति पनि गभर्मेन्ट लेभल, स्टेट लेभलको निकायहरू छ उनीहरूले सहयोग गर्नु पऱ्यो। कला क्षेत्रले, मैले कला क्षेत्रलाई गर्छु, कला क्षेत्रले देशलाई गर्छ कुनै न कुनै दिन। त्यो नै थियो। आर्यन दाइसँग फर्स्ट टाइम थियो, परीक्षा भयो, पल भयो, सबैजनासँग इक्वेसन राम्रो बस्यो जस्तो लाग्छ सबैजनाले। अब बाँकी चिज त फिल्म हेरे पछाडि त्यो आउटपुट निक्ल्यो कि निक्ल्यो, इन्टरपर्सनल रिलेसनसिप कस्तो थियो भन्दा पनि काममा त्यो चिज देखिएको छ कि छैन, त्यो क्लोजनेस, त्यो बन्डिङ, त्यही नै हो है।
तपाईँ रियल लाइफमा र मैत्रबहादुरको चरित्रमा चाहिँ कति डिफ्रेन्स देखिन्छ? हामीले सुनेको चाहिँ तपाईँ पनि अलि एकदम सङ्ख्य हुनुहुन्छ अरे भन्ने सुनेको छ।
है, मलाई पनि रमाइलो होस्, मेरो वरिपरिका साथीभाइहरू खुसी होस् होइन। मैले गरेर केही फनी इन्भाइरोमेन्ट सेट हुन्छ, मुड सेट हुन्छ भनेदेखि गरिदिउँ भने जस्तै लाग्छ। Similar more or less I'm closely related to Maitra Bahadur.
Actor र स्टारमा चाहिँ कति फरक हुँदो रहेछ?
एक्टरै हुनु पऱ्यो पहिला सुरु त, स्टारभन्दा पहिला होइन। स्टार त एभ्री फिल्डमा हुनुहुन्छ होला होइन, स्पोर्ट्स स्टार हुन्छन्, बिजनेसका टाइकुनहरू पनि स्टार नै हुन्। फिल्मको लागि र फिल्मको कुरा गर्ने हो त पहिला एक्टरै हुनु।
तपाईँले जुन खालको रोल गरिरहनु भएको थियो लभ स्टोरीमा एकदम जमिरहनु भएको थियो, खास प्रकाशदेखि यता चाहिँ तपाईँले क्यारेक्टरमा काम गर्न थाल्नुभयो, किन यो च्यालेन्ज किन कम्फर्टेबलै थियो होला लभ स्टोरी रोलहरूमा?
हजुर, यस्तो छ, सधैँ ट्रेन्डको कुरा हो। बिङ एन एक्टर जेको ट्रेन्ड आइरहेछ, अर्ग्यानिक क्यारेक्टर बेस्ड फिल्महरू अडियन्सलाई मन परिरहेको छ, मैले त्यही दिन्छु। भोलिको दिनमा फेरि एक्सनको ट्रेन्ड आउला, म एक्सन ट्राई गर्छु होला। ट्राई गर्ने त हो नि, यही गर्ने भन्ने त छैन। I'm just exploring myself.
परीक्षाजीलाई चाहिँ प्रदीप खड्कासँग काम गर्दाको थोरै सेयर गर्नु।
एकदमै रमाइलो भयो उहाँसँग काम गर्दा। फर्स्ट कुरा त is very humble अनि एकदम सपोर्टिभ पनि हुन्छ। मलाई त्यही बसाएर स्क्रिप्टमा मजाले उहाँले गाइड पनि गर्नुभएको थियो। रमाइलो भयो उहाँसँग काम गर्दा।
तपाईँले चाहिँ फिल्ममा जुन खालको लुकी लुकी गएर प्रेम गर्ने खालको क्यारेक्टर छ, चेष्टा गर्नुभएको छ, रियल लाइफमा त्यस्तो छ?
चेष्टा है, त्यस्तो गरियो होला कुनै बेला होइन, गएर बोल्ने आँट आएन होला, तर बाल्कनीको मुनितिर गएर यसो हेरेर हिँड्नेसम्म त गरियो होला, देखिहाल्छ क्या।
राति राति जानुभयो गर्न
राति पनि गइयो होला। अब माया बसिसकेपछि त 24 घन्टा ध्यान नै त्यही हो नि भन्छ होइन। हजुर,
यो जातलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मैले अघि पनि भनिहालेँ, कामको आधारमा वर्गीकरण गरियो होला कुनै बेलामा होइन। अहिले पनि त हामीहरूले चाहिँ म्यानेजर भन्छौँ, सबअर्डिनेट भन्छौँ, स्टाफ होला, एउटा कामको आधारमा वर्गीकरण त भइहाल्छ। त्यो बेलामा कामको आधारमा वर्गीकरण हुनु चाहिँ सामान्य थियो होला, तर त्यसैको आधारमा विभेद हुनु चाहिँ गलत चिज हो। मैले जातकै आधारमा विभेद अवहेलना नभोगे पनि कतिपय ठाउँमा नेपालभन्दा बाहिर जाँदाखेरि चाहिँ ए नेपाली भन्ने चिजहरू त मैले पनि भोगेको छु। इमिग्रेसनमा हरियो पासपोर्ट देखिँदाखेरि अवहेलना त मैले पनि भोगेको छु। सायद त्यो अवहेलना, त्यो विभेद भन्ने कुरा जुन मैले महसुस गरेँ जातको आधारमा नगरे पनि अरू विभिन्न बेसिसमा त मैले पनि भोगेको छु नि त। कुनै पनि एङ्गलको या कुनै पनि बेसिसको विभेद चाहिँ हुनु हुँदैन।
परीक्षाजीलाई के लाग्छ जातको कुरामा?
यस्तो हो, यो त अब धेरैजनालाई थाहा छ पनि होला, यो चाहिँ कामको लागि छुट्याएको कुरा हो नि त जात भनेको त। तर पछि त्यही काम कसको ठुलो कसको सानो भन्ने कुरा हुँदा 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 त्यहाँदेखि त्यो काम गर्ने मान्छेलाई नै नराम्रो भन्ने गरी त्यसरी भयो। अनि I think यो चाहिँ पहिला अर्कै कुराको लागि जात भनेर छुट्याइएको थियो, तर हामी मान्छेहरूले नै यसलाई चाहिँ नेगेटिभ वेमा लिन थालेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो पुजार सारीको विषय जुन छ, जुन चाहिँ एकदम डेप्थमा छ, सेन्सिटिभ विषय पनि हो। तपाईँले जुन खालको क्यारेक्टर निभाउनु भएको छ त्यो क्यारेक्टरको सेन्सिटिभिटी सहितको, यो त फेरि एउटा समुदायको चाहिँ धेरै कुराहरू रहन्छ यसमा, त्यो सेन्सिटिभिटी सहित आफ्नो क्यारेक्टरमा कति काम गर्यो भन्ने लाग्छ?
यस्तो छ, म त एउटा टुल मात्रै हो होइन, थट भन्ने कुरा त राइटिङ हो, डिरेक्सन हो। मलाई त उहाँहरूको इन्स्ट्रक्सन अनुसारले मैले त एज अ क्यारेक्टर आफूले आफूलाई रिप्रेजेन्ट गराएको, तर म त्यो सँगसँगै केमा चाहिँ सजग थिएँ भने म कसैको इमोसनलाई हर्ट नगरौँ, कसैको सेन्टिमेन्टलाई ठोस नपुऱ्याउँ भन्ने कुरामा सजग थिएँ। कुनै पनि चिजहरू चाहिँ इन्टेन्सनमा डिपेन्ड गर्छ होइन। तपाईँको कुनै पनि एक्सन छ जुन कानुनबाट दण्डनीय छ, तर जस्तै फर इक्जाम्पल मर्डर केसमा तपाईँले बाट कुनै व्यक्तिको चाहिँ हत्या हुन गयो, त्यो चाहिँ तपाईँको चाहिँ सेल्फ डिफेन्समा थियो कि भेन्जेन्स थियो त? बदला लिन गर्नुभएको छ भने तपाईँ 14 वर्ष जानुहुन्छ होला, सेल्फ डिफेन्समा थियो भने तपाईँलाई बाइज्जत बढी गरिन्थ्यो होला। भनेपछि त्यसमा इन्टेन्सन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। मेरो इन्टेन्सन एकदम प्योरली एज अ कलाकार छ, समाजमा रहेको ट्याबुलाई चाहिँ म एज अ कलाकार कसरी हटाउन मद्दत गर्न सक्छु भन्ने छ। कहीँ कतै अर्थको अनर्थ लगाएर बङ्ग्याउन खोजिन्छ भने पनि मेरो इन्टेन्सन सही भएको कारणले मलाई कुनै पनि कारवाही गर्न हुँदैन, त्यही हो।
जस्तो 10 गते फर्की फर्की पनि सँगै रिलिज हुँदैछ, खास चाहिँ यो भिडन्त हो कि एकसाथ प्रदर्शनमा आउन लागेको छ?
जी हजुर, यो चाहिँ बफे हो, तपाईँलाई जुन टेस्ट मनपर्छ, जे खान मनपर्छ छानी छानी खानुहोस्।
होइन, मनमा त अलिकति लागेको होला नि, यो फिल्म एकैचोटि नलागेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
यसमा मेरो कल नै छैन, अघि पनि भनिहालेँ, मेरो बिङ एन एक्टर मेरो एउटा जुरिडिक्सन हुन्छ, मेरो एउटा रेस्पोन्सिबिलिटी हुन्छ। कलाकारको कार्यक्षेत्रको हिसाबले त्यो डिसिजन गर्ने मेरो अधिकारभित्र छैन। सबै राम्रो होस्, अरू विदेशी चलचित्र ल्याएर नेपाली चलचित्रलाई असर गरेको कतिपय घटनाहरू छन्, एटलिस्ट हाम्रो नेपाली चलचित्रले सबै स्क्रिन कभर गरेर अगाडि पछाडि कुनै पनि फिल्म आएन भने त हाम्रै जित हो।
जस्तो
प्रकाशको समयमा पनि हल नपाइएको थियो, तपाईँ पनि विद्रोहमा उत्रिनु भएको थियो, यो चलचित्रको लागि त्यस्तो त हुँदैन नि।
ए हो हो, नहोस्, भयो भनेदेखि फाइट खेल्न रेडी हो नि त। प्रेम भनेको त्याग हो, सेक्रिफाइस
परीक्षाजीको नजरमा के
त्यही होला, मलाई त थाहै छैन अरे।
होइन। तपाईँको प्रेम छ भने तपाईँले जे पनि सेक्रिफाइस गर्न सक्नुहुन्छ कि आमा बुबाले छोराछोरीलाई कति सेक्रिफाइस गरिरहेको छैन।
हजुर,
Love is giving and forgiving, self is getting and forgetting.
Okay,
परीक्षाजीको लागि चाहिँ गौमायाको लागि मैत्रबहादुरले कतिको सेक्रिफाइस गर्छ?
म जे पनि त्याग गर्न तयार छु। फिल्ममा हेर्नुहोस् मैले के के त्याग गरेको छु त गौमायाको लागि फिल्ममा
एकदम धेरै।
यसमा थोरै तपाईँको बिहान भर्खर स्टोरी हेर्दै थिएँ, अस्ट्रेलिया जान रोकिएको लगभग 8-9 वर्ष पुगेछ, त्यसपछि हिरो हुनुभएको भनेर कतै स्टोरी पढेको थिएँ।
है। ए हो र, ए हो र, ओ my God.
यो जर्नीलाई कसरी लिनुहुन्छ?
डेस्टिनी भन्ने चिज पनि हुन्छ जस्तो लाग्छ। डेस्टिनी सँगसँगै चाहिँ हार्डवर्क पनि हो होइन। एउटा अलिकति म तपाईँहरूलाई भनिदिइहाल्छु होइन, यो चिज सबैलाई काम लाग्न सक्ला। संसारमा सबैभन्दा ठुलो अहिलेको लागि हात्ती होला, सबैभन्दा बलियो बाघ होला, सिंह होला, उड्न सक्ने चरा भयो, समुद्रमा पौडी 24 घन्टा पौडी खेल्न सक्ने माछा भयो होइन, कुकुरको एकदम स्मेल गर्ने पावर हुन्छ, ब्याटको सुन्ने शक्ति हुन्छ, इगलको आँखा हेर्ने शक्ति हुन्छ। ह्युमन बिइङको के हो त, मान्छेको के यस्तो एउटा पावर छ जसले गर्दाखेरि चाहिँ हामीले संसारलाई डोमिनेट गरिरहेको छौँ त ल भन्नु होइन। हामी न कुकुरभन्दा खतरा सुन्न सक्छौँ, न सुन्न सक्छौँ, न देख्न सक्छौँ, न उड्न सक्छौँ, न पौडी खेल्न सक्छौँ, तर पनि हामी संसारलाई चाहिँ हामीले कब्जा गरिरहेको छौँ नि त ह्युमन बिइङले होइन। त्यसमा दुईवटा तिनवटा फ्याक्टरहरू छ। त्यो भनेको एउटा सहकार्य, हामी एकअर्कासँग यसरी सहकार्य गर्न सक्छौँ कि not just 10-20, हामी लाखौँको सङ्ख्यामा सहकार्य गर्न सक्छौँ। हामीहरूले सहकार्य गरेर एकअर्कालाई गिभ एन्ड टेक गऱ्यो भने हामीले जे पनि कन्क्योर गर्न सक्छौँ। अर्को भनेको हामीहरू चाहिँ कमन बिलिफको कुराहरू सँगसँगै इमेजिनेसन छ, हामीहरू भविष्य यस्तो हुनसक्छ भनेर इमेजिन गर्न सक्छौँ। अर्को भनेको हामीहरू एक्ट गर्न सक्छौँ, सिचुएसन अनुसारले हामीहरूलाई एड्याप्ट गर्न सक्छौँ होइन। र मुख्य कुरा भनेको मेनिफेस्टेसन हो। हामीहरू जुन थट राख्छौँ त्यो हामीहरू मेनिफेस्ट गर्न सक्छौँ। सबैभन्दा ठुलो ताकत भनेको चाहिँ हामी पोजिटिभ विचार राख्यौँ भने हामीले पोजिटिभ चिज मेनिफेस्ट गर्न सक्छौँ, नेगेटिभ थट राख्यो भने नेगेटिभ चिज मेनिफेस्ट हुन्छ। त्यही भएर हाम्रो सबैभन्दा पावरफुल चिज भनेको मेनिफेस्टेसन हो। त्यो चिज समात्नु भयो भने सबै चिज राम्रो हुन्छ।
लास्ट क्वेसन, एकै पुस्ताका दुईटा स्टारहरू एकै दिन आउँदै हुनुहुन्छ, अनमोलजीसँग सम्बन्ध कस्तो छ? कुरा हुन्छ फिल्मको बारेमा, रिलिजको बारेमा, चलचित्रहरूको बारेमा?
उहाँसँग मेरो त्यस्तो वान टु वान पर्सनल चिनजान, भेटघाट, फोन कन्ट्याक्ट हुने त्यस्तो केही पनि छैन। इभेन्टहरूमा यसरी नै भेट हुन्छ। तपाईँ हाम्रो जस्तो एउटा चलचित्र क्षेत्रमा हामीहरू आबद्ध छौँ, हामीहरू पनि एकै ठाउँमा सहकार्य गर्दैछौँ। When calamity approaches discrimination departs भन्छ क्या होइन। तपाईँको भुइँचालो नआउँदाखेरि चाहिँ तल्लो फ्लोर र माथिल्लो फ्लोरको झगडा थियो होला, छिमेकी छिमेकीमा झगडा थियो होला। भुइँचालो आएपछि सबैजना चौरमा चुच्छन्, टेन्ट लाउँछन्, एकै ठाउँमा पकाएर खान्छन् होइन। So I repeat, when calamity approaches discrimination departs. आज कुनै पनि डिस्क्रिमिनेसन छ, कुनै पनि विभेद छ, कुनै पनि त म छ भने पनि जुन बेला नेपाली कला क्षेत्र र चलचित्रलाई डिफेन्ड गर्नुपर्ने टाइम आउँछ, त्यो बेला हामी एकै ठाउँमा आउँछौँ।
भनेपछि पुजार सार्कीले नेपाली चलचित्र क्षेत्रमा भुइँचालो ल्याउँछ।
ल्याउँछ।
ल्याउनै पऱ्यो नि।
हस्, thank you so much. Thank you so much.
ल है, हस्, thank you, thank you, thank you. ल।